दर्शकवृन्द नमस्कार। आज म एउटा ए प्लस बी होल क्युबलाई यो सोलिडहरूको माध्यमबाट यसको एक्सपेन्सनलाई कसरी बुझ्न सकिन्छ भन्ने मैले एउटा सानो मेटेरियल बनाउँदैछु। यसमा हामीले ए प्लस बीको एउटा क्युब लिन्छौँ र त्यसको पार्ट्सहरूलाई हामीले इभ्यालुएट गर्दै यो खालको a cube plus 3 a square b plus 3 ab square plus b cube जुन फर्मुला एक्सपेन्सनमा आउँछ त्यसलाई हामीले यो सोलिडहरूको माध्यमबाट बुझाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हाम्रो यो पहिलो यो क्युब अथवा ए प्लस बी होल क्युबको यो मोडेललाई हामीले कसरी बुझ्ने त? अब यहाँ हामी हेर्न सक्छौँ यो एउटा क्युब छ। यो क्युबमा यसको लेन्थ चाहिँ ए प्लस बी, यो ए पार्ट भयो, ए बी पार्ट भयो, यतापट्टि पनि ए प्लस बी र हाइट पनि ए प्लस बी, यो तिनैवटा यसरी a plus b a plus b a plus b हुँदाखेरि यो एज अ होल यो क्युब चाहिँ एउटा के हो भने a plus b whole cube भयो। यसको भोल्युम यति भयो। अब यसलाई अब ए र बीलाई छुटाउने हो भने, ए र बीलाई छुटाउने हो भने हामीसँग यहाँ यो छुटाउने प्लेनहरू यस्तो हामीले परिकल्पना गर्न सक्छौँ, जसले चाहिँ प्रत्येक साइड अथवा लेन्थ, ब्रेथ अथवा हाइट सबैमा ए र बीलाई यसरी छुट्याउँदाखेरि यसरी हामीले यो क्युबलाई काट्न सक्छौँ। यसरी काट्दाखेरि जम्मा हामीसँग आठवटा पिसहरू बन्छन् र त्यो प्रत्येक पिसको अहिले हामी त्यसको भोल्युम कति कति हुन्छ भन्ने इन्भेस्टिगेट गर्छौँ। जस्तै सबभन्दा पहिलोमा यो पिस आउँछ, यसको चाहिँ ए ए ए तिनैवटा लेन्थ, ब्रेथ, हाइट ए नै ए हुन्छ, त्यही भएर यसको भोल्युम ए क्युब हुन्छ। त्यस्तै अर्कोमा चाहिँ एउटा साइड बी हुन्छ, अरू दुईवटा चाहिँ ए हुन्छन्, यसको भोल्युम चाहिँ ए स्क्वायर बी हुने भयो। यस्तो हामीसँग तिनवटा पिस हुन्छन्। अनि त्यस्तै गरिकन दुईवटा साइड बी लेन्थको हुन्छन्, यो बी, यो बी अनि यसको हाइट जस्तो देखिएको यो चाहिँ ए, यसको भोल्युम चाहिँ एबी स्क्वायर हुन्छ। र अर्को फाइनली हामीसँग यस्तो सानो अथवा यो अहिले हामीले बीलाई अलि सानो लिएको छौँ, यसलाई अलि ठुलो ल्याएको छौँ, बीको बी नै बी भएको लेन्थ, ब्रेथ, हाइट सबै बी भएको बी क्युब। अब यति भोल्युमहरूबाट हामीले अब ए प्लस बी होल क्युबको भ्यालु कति हुन्छ त? हामीसँग यो पिसहरू छन्, यो सबै छन्, यो जम्मा हामीले यसलाई एक्सप्यान्ड गरेर हेर्दा कति आउँछ भन्ने हामीले पालैसित यो झिकेर हेर्छौँ। जस्तै पहिलोमा हामीले यो झिक्यौँ, यो बीको क्युब हो, बी नै बी छ यसको साइड, सो एउटा बी क्युब हुनु पर्यो। यो फुल एक्सपेन्सन भइसकेको छैन यो। त्यस्तै गरिकन अर्को हेर्छौँ, यो आयो, यो चाहिँ दुईवटा साइड बी एउटा साइड ए भएकोले एबी स्क्वायर हुन्छ यसको भोल्युम, यो एउटा भयो। त्यस्तै हेर्छौँ अर्को पनि त्यस्तै सजातीय भएकोले टु एबी स्क्वायर भयो, जम्मा दुईवटा भयो त्यहाँ। त्यस्तै गरिकन यो आयो, यो टप लेभलको हामीले सबै हटाइसक्यौँ। यसमा चाहिँ दुईवटा साइड ए एउटा चाहिँ बीको भएकोले यसको भोल्युम चाहिँ ए स्क्वायर बी हुन्छ, यस्तो एउटा भयो। र त्यस्तै अर्को हेर्छौँ, यो भयो अहिलेको सुरुको जस्तै थ्री एबी स्क्वायर हुन आयो। अब हामीले यहाँ हेरिसक्यौँ, यहाँ थ्री एबी स्क्वायर भयो। अर्को हेरौँ, यो चाहिँ ए स्क्वायर बीसँग मिल्न गयो, जम्मा दुईवटा ए स्क्वायर बी भयो। फेरि अर्को हेरौँ, यो भयो अर्को तेस्रो ए स्क्वायर बी, र फाइनली हामीसँग यो ए को क्युब भने जम्मा जम्मै हामीसँग a plus b whole cube, यो एक ढिक्का भन्नुको मिनिङ चाहिँ a plus b whole cube हो। यसको भ्यालु चाहिँ एक्सप्यान्डेड फर्ममा भन्दाखेरि एउटा ए क्युब, तिनवटा ए स्क्वायर बी, तिनवटा एबी स्क्वायर अनि एउटा चाहिँ बी क्युब हुँदो रहेछ। यसलाई अब हामीले फेरि यो यसमा सबै हाइट सेम भएकोले यसलाई एउटै ग्रुपिङ गर्न सक्छौँ। यदि ग्रुपिङ गऱ्यौँ भने चाहिँ हाम्रो यसरी ग्रुपिङ गर्दाखेरि यसको एक्सपेन्सन चाहिँ एउटा ए क्युब, र यसमा हामी देख्न सक्छौँ यसको लेन्थ यताबाट थ्री बी छ, यताबाट ए छ, थ्री एबी भयो, अनि यतापट्टि चाहिँ ए प्लस बी भयो।
त्यही भएर यसको 3ab a plus b volume भयो बिचको सोलिडको, र फाइनली बी क्युब यो भयो। यसरी हामीले ए प्लस बी होल क्युबलाई यो दुईटा फरक फरक एक्सपेन्सनहरू आउने तरिका हामीले सोलिडको माध्यमबाट बुझ्न सक्छौँ। यसलाई मैले अलिकति फेरि रिपिट गरेँ। पहिलो बी क्युब भयो, त्यसपछि यो एबी स्क्वायर हुन्छ, यो पनि एबी स्क्वायर, किनभने दुईटा ससाना अर्को एउटा लामो, हामीले एलाई अलि लामो लिएको छौँ यसमा। अनि त्यस्तै दुईटा लामो साइड एउटा छोटो साइड भन्नाले यो ए स्क्वायर बी भयो, एउटा भयो त्यस्तो, अर्को ए स्क्वायर बी जम्मा तिनवटा भयो। त्यस्तै गरिकन यो अर्को ए स्क्वायर बी आइपुग्यो, दुईटा ए स्क्वायर बी भयो, फेरि अर्को आइपुग्यो, तिनवटा ए स्क्वायर बी भयो, र फाइनली यो चाहिँ ए को क्युब भयो। हामीले ए को क्युबबाट नथालिकन यहाँ टपबाट थालेकोले बी को क्युबबाट सुरु भयो। यहाँबाट पनि थाल्न सक्थ्यौँ, तर यो भिजुअल्ली हेर्दाखेरि माथिबाट सजिलो हुने भयो। र यो सबैलाई ग्रुपिङ गर्दाखेरि फाइनली आउने चाहिँ यसरी a cube plus 3ab a plus b plus b cube। हस् त, धन्यवाद। यो भिडियो सानो मैले यहीँ टुङ्ग्याएँ। केही कमेन्टहरू छ भने कमेन्ट गर्नुहोला र साथीहरू समक्ष सेयर गरिदिनु होला। धन्यवाद।